भाइरल भिडियो मेरो भिडियो हेरेर लाइक गरिदिनु होला। धन्यवाद तपाईँहरूलाई सबैलाई। अब म चाहिँ गुफातिर साथीले गर्छु भने भरोसा दिलायो साथीले, दिलायो साथीले। लक्ष्मीवाला लखिया नसीबा धरत बिदरवा लुंगेरा, तेरा रिश्ता क्या, तेरा बंधन क्या, तेरा हर मन क्या, तेरे सकते मैं सर झुकाऊं, मेरे दर्द की दादा, तेरा पुकार, तेरा पुकार। धन्यवाद।
के गरेको भाइ?
सोमबार फोकस टिभी उर्लाबारीको आयोजनामा भएको अशोक दर्जी प्रतिभा पहिचान कार्यक्रममा दर्जनौ क्यामेरा तेर्सिएका थिए।
गेम छ? मोबाइल चलाउन आउँछ?
ती क्यामेराहरूको बीचमा झापा दमकस्थित भालु खोलाका 12 वर्षीय अशोक गीत गाएर सबैलाई मन्त्रमुग्ध पारिरहेका थिए। उनको पछि अहिले दर्जनौ युट्युब च्यानलहरू लागि परेका छन्।
गीत गाउ त फेरि भाइ, गीत गाउन, त्यसले गाउँछ।
कारण भाइरल बन्दै गएका अशोकको भिडियोमा अत्यन्तै राम्रो भ्युअर्स र सब्सक्राइबर्स आउने भएकाले युट्युबरहरूलाई नै थाहा हुन्न कि आफैले अपलोड गरेको भिडियो कति बेला भाइरल बनिदिन्छ भनेर।
एउटा गीत गाउनु।
यस्तै भएको छ झापा दमकका अशोकको जीवनमा।
हिमाल चुली पल्लो पट्टि पल्लो पटकारे आलो
अहिले उनी सामाजिक सञ्जाल युट्युबमा गीत गाएरै भाइरल भएका हुन्। मिठो गीत गाएर सबैलाई मोहित बनाउन सक्ने कला अशोकमा रहेको छ। गायकीमा उनको अद्भुत क्षमताका कारण छोटो समयमा नै चर्चामा आएका छन्। अशोकसँग फोकस टिभी उर्लाबारीले लिएको एउटा अन्तर्वार्ता अहिले नेपाली युट्युबको पाँचौं ट्रेन्डिङमा पर्न सफल भएको छ। केही दिन अघि हालेको भिडियोले 6 लाखभन्दा बढी भ्युअर्सहरू पाइसकेको छ। एउटा विपन्न परिवारमा जन्मिएका उनमा हर कोहीलाई लट्ठ्याउने मिठास पूर्ण स्वर
माउला सुन साइली साइली दियो मथिले हुरुरु सम्झी कहीँ नरुरु। सुन साइली साइली परदेशबाट आउला। सुन साइली साइली चालिसको टेसी रमाउला। सुन साइली साइली परदेशबाट मौला। सुन साइली साइली चालिसको टेसी रमाउला। सुन साइली साइली कुलोमा पानी काला गाउँघरको तस्बिर जलाला। सुन साइली साइली परदेशबाट माउला। सुन साइली साइली चालिसको टेसी रमाउला। सुन साइली साइली निधारमा नम्रो भरियो भावीको खेलमा परियो। सुन साइली साइली यी आँखामा तिमी छौ, यही मनमा तिमी छौ। ला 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 ला। यी आँखामा तिमी छौ, यही मनमा तिमी छौ। बोर सासले दिन्छ धोका, बोर सासले दिन्छ धोका, तिमीले दिन्नौ थाहा छ, तिमी भएर मात्रै जिन्दगीमा मजा छ। ला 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 ला। यी आँखामा तिमी छौ, यही
रहेको छ। झापाको दमकमा रहेको बेलडाङ्गी शरणार्थी शिविरमा गीत गाएर आफ्नो अनि परिवारका लागि जीविकोपार्जनका लागि पैसा सङ्कलन गर्दै आएका उनी जम्मा भएको पैसाले परिवारमा नुन, तेल, चामल जस्ता खाद्यान्न खरिद गर्छन्। केही महिना अघिसम्म झापाको केही सहरहरूमा मात्रै सीमित रहेको उनको प्रतिभाले यति बेला देशमा मात्र नभएर विदेशमा रहेका नेपालीहरूको पनि मन जित्न सफल भएको छ। 2 कक्षा पढ्दा पढ्दै आर्थिक अवस्थाका कारण स्कुल जान छोडेको उनी अहिले आएर परिवारको आम्दानीको स्रोत बन्न पुगेका छन्। बिहान घरबाट निस्कन्छन् र दिनभरि सडक गल्लीमा गीत गाएर पैसा लिएर साँझ उनी घरमा फर्कने गरेका छन्।
त्यसै गरी चाहिँ उहाँहरूसँग हामीले यो अन्तर्वार्ता गरौँ भनेर कुरा धेरै समयसम्म भइरहेको थियो होइन।
तर केही दिन यता उनको दैनिकीमा पुरै फेरबदल आएको छ। उनले सडक गल्लीमा गाउन छाडेका छन्।
कारणहरूले गर्दाखेरि हामीले अन्तर्वार्ता लिन सकेका थिएनौँ।
विभिन्न युट्युब च्यानल तथा टिभीहरू उनलाई खोज्दै घरमै पुग्ने गरेका छन्।
त्यसैबिचमा हामीले भाइको अन्तर्वार्ता गऱ्यौँ, जसले एकदमै राम्रो युट्युबमा भ्युवर्स पनि पायो। पछिल्लो समय युट्युब ट्रेन्डिङको 5औं नम्बरमा छ, चौथौँसम्म पुगेको थियो, अहिले 5औं नम्बरमा छ। र हामीले चाहिँ के सोच्यौँ भने अन्तर्वार्ताहरू त धेरै अनलाइनहरूमा पनि आए होइन, धेरैले राम्रो भ्युवर्स कमाए, पैसा कमाए भनौँ, अझ भनौँ, तर भाइको लागि त केही पनि गर्दैनन् नि त होइन। भाइको समस्या भनेको देखाइदिने मात्र काम गरे, प्रत्यक्ष रूपमा भाइलाई फाइदा पुग्ने खालको केही पनि काम गरेनन्।
समस्यालाई औँलाइदिए तर समाधान चाहिँ भएन होइन।
हजुर, त्यही हो। तर हामीले चाहिँ होइन, हामीलाई पनि प्रत्यक्ष अप्रत्यक्ष धेरै फाइदाहरू भयो होइन। च्यानलले सब्सक्राइब कमाउने धेरै एउटा होइन मौसममा रहेको च्यानलले नेपालभरि 5औं नम्बरमा आउनु भनेको यो एउटा ठुलो हामीलाई सफलता नै भन्नुपर्छ।
पछिल्लो समय धेरैले सहयोग गर्ने बाचा गरेकाले आगामी वर्षदेखि पुनः स्कुल जाने र सङ्गीतसँगै पढाइलाई पनि अघि बढाउने चाहना रहेको उनले बताए। गायक हेमन्त राणाको सुन साइली दुरुस्त गाउने उनी अर्का बालगायक प्रेम परिवारको मर्नै कसैलाई रहर हुँदैन, यी आँखामा तिमी छौ जस्ता गीतहरू उत्तिकै मिठासपूर्ण स्वरमा गाउँछन्।
र त्यही हिसाबले गर्दाखेरि हामीले पनि भाइको लागि केही गर्नुपर्छ भन्ने उद्देश्य बोकेर चाहिँ आज हामीले यहाँका लतमुक्ति व्यक्तिहरू बोलाएर भाइको लागि के गर्न सकिन्छ, पठन पाठनदेखि लिएर सबै भाइले सिकेको छैन, सिकेर गर्दाखेरि अझ राम्रो हुन्छ कि भन्ने मूल उद्देश्यले नै गर्दा आज हामी यो कार्यक्रम आयोजना गर्दैछौँ।
गाउने हरेक गीतमा मिठास भए पनि शब्दका बारेमा अशोक अल्मलिने गरेका छन्।
र कार्यक्रमको नाम नै हामीले दिएको छौँ कि अशोक दर्जी प्रतिभा प्रस्फुटन एउटा हुन्छ नि देखाउने कार्यक्रम चाहिँ यो आज हामीले राखेको छौँ। र पक्कै पनि यो कार्यक्रमको उद्देश्यसम्म हामी पुग्छौँ भन्ने अपेक्षा हामीले लिएका छौँ।
अन्य समय कुनै न कुनै क्रियाकलाप गरेर केटाकेटीपना देखाउने उनी जब गीत गाउन सुरु गर्छन् तब सबथोक बिर्सिएर दत्तचित्त भएर गाउनमा मस्त रहन्छन्। युट्युबकै कारण चर्चामा आएका उनलाई सहयोग जुट्ने क्रम सुरु भइसकेको छ। फोकस टिभी उर्लाबारीको आयोजनामा उर्लाबारीमा सोमबार सम्पन्न अशोक दर्जी प्रतिभा पहिचान कार्यक्रममा विभिन्न व्यक्तिहरूले सहयोगको घोषणा गरेका छन्। उनको माध्यमिक तहसम्मको शिक्षा, बसोबास तथा खानपिनका लागि बेथेल एजुकेसन एकाडेमीले सहयोग गर्ने भएको छ। त्यस्तै उर्लाबारी 6 का सचिन योन्जनले उनको आर्थिक अवस्था एकदमै कमजोर रहेको भन्दै 50,000 रुपियाँ दिने घोषणा समेत गरे। कार्यक्रममा विभिन्न सङ्घ संस्था तथा व्यक्तिहरूले सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। त्यस्तै कार्यक्रमका प्रमुख अतिथि उर्लाबारी नगरपालिकाका प्रमुख खड्ग फागोले प्रतिभावान अशोकलाई सक्ने सहयोग गर्ने आश्वासन दिए। सोही अवसरमा फोकस टिभी उर्लाबारीले हौसला प्रदान गर्नका लागि अशोकलाई एउटा गिटार समेत हस्तान्तरण गरेको थियो।